त्यो यात्राको एउटा क्याप्टेन हुनुहुन्छ डाक्टर साहब। आज म यहाँ आएको एउटै कारण मात्रै छ, एन्ड that is doctor साहब। यहाँहरू धेरैजना जन्मिनुभन्दा अगाडि पनि I think I knew doctor साहब। एट that time म स्कुलमा जान्थेँ, उहाँ कहिलेकाहीँ मेरो घर आउनुहुन्थ्यो दिल्लीमा, उहाँ जेएनयुमा पढिराख्नु भएको थियो र त्यहाँ उहाँहरूको बहस हुन्थ्यो मेरो बुवा, मेरो ठुलो बुवासँग। र त्यो बहस सुनेर जुन मान्छे म आज छु, अलिअलि त्यो बीज त्यो बहसहरूबाट पनि आएको जस्तो लाग्छ। Then I looked at what he did. र उहाँलाई हेर्नुहोस् एकचोटि है, उहाँले त्यही बेलामा पनि मूलधार पार्टीहरूमै बस्नु भएको भएदेखि उहाँ कहाँ पुग्नुहुन्थ्यो होला, तर उहाँले त्यो गर्नु भएन। धेरै पैसा पनि खल्तीमा थिएन होला, धेरै होइन हाइटेक बन्दुकहरू गोली बारुद पनि थिएन होला, तर एउटा सोच थियो देशमा परिवर्तन चाहिन्छ र परिवर्तन अरूले होइन हामीले गर्नुपर्छ, मैले गर्नुपर्छ भनेर एक मुठीभर मान्छेहरू त्यो सोच लिएर ठुल्ठुलो राजनीतिक दलहरू छोडेर गाउँतिर जङ्गलतिर लाग्नुभयो। सबैजना हाँस्थे, के गर्छन् यिनीहरूले, 12-14 जना छ, पैसा पनि छैन, केही पनि छैन, यो पनि छैन, त्यो पनि छैन। एउटा यस्तो परिवर्तन ल्याइदिनु भयो उहाँहरूले जुन मैले पनि सोचेको थिएन, यहाँहरू कोहीले पनि सोचेको थिएन होला, र जो सत्तावादी थिए उहाँहरूले त विचारै गर्नुभएको थिएन होला, कल्पनै गर्नुभएको थिएन होला। त्यसपछि धेरै ऊ आयो, यो देशले सहायता गरेर भयो, त्यो देशले सहायता गरेर भयो, होइन, दिव्य दृष्टि यसरी आयो, त्यो आयो, त्यो आयो भनेर। र एउटा कुरा बुझ्नुहोस्, क्लियरली बुझ्नुहोस्, त्यो कुनै पनि चिज होइन। यो यत्रो परिवर्तन आयो भनेदेखि उहाँको दिमागको शक्तिले हो, उहाँको सहनशीलताले हो, उहाँको अटल एउटा विचार कि जे होस् होस् यो चाहिँ म गरेर गर्छु, थाहा छोड्छु, नगर्नु सके भनेदेखि बरु बिलाउँछु भनेर। यत्रो परिवर्तन आयो, गणतन्त्र बन्यो, नयाँ संविधान सभा जुन चाहिँ मान्छेले सोचेकै थिएन, को इलेक्सन भयो, एउटा संविधान सभा अर्को संविधान सभाको इलेक्सन भयो। त्यसपछि धेरै उसमा उहाँकै नेतृत्वमा नयाँ संविधान पनि आयो। त्यसपछि फेरि उहाँले के विचार गर्नुभयो, अब फेरि बालुवाटारै धाइराख्ने हो कि फेरि यो सोच जुन लिएर म जङ्गल बसेको थियो त्यो सोचलाई बोकेर अगाडि बढ्ने। उहाँ बालुवाटारैतिर जानुभयो लाग्नु भएको भएदेखि आज भेरी बिग चान्स उहाँ बालुवाटारमै कालो मोटरमा हुनुहुन्थ्यो होला र यस्तो ग्यादरिङमा आयो भनेदेखि हामीभन्दा बढी सेक्युरिटी कर्मी हुन्थ्यो होला यहाँ। तर फेरि उहाँले त्यो बेलामा जुन धेरै धेरै वर्ष अगाडि भन्नुभएको थियो, होइन ठिकै छ, संविधान ल्याउने भनेको थियो लिएर आयौँ, तर यो संविधान कार्यान्वयन गर्नलाई अब के गर्नुपर्छ त, त्यो जुन सोच थियो त्यो सोचको बोझ बोक्नु फेरि म नै अगाडि बढ्नुपर्छ भनेर उहाँले ठुल्ठुलो मोटर ठुल्ठुलो पद होइन, एउटा ठुलो सोच बोकेर फेरि अगाडि बढ्नुभयो। र त्यो अगाडि त्यो सोच बोकेर अगाडि बढेर जुन नयाँ शक्तिको आज कुरा गर्छौँ, धेरै मान्छेहरू फेरि हाँसिरहेको छ, ए के गर्छ र, अब त बिलायो, अब त यही गर्न सक्दैन। म यहाँहरूलाई यति भन्न चाहन्छु, जुन बेला उहाँ सबै छोडेर जङ्गल बस्नु भएको थियो त्यो बेलामा जुन शक्ति नेपालमा थियो त्यो जस्तो शक्ति धेरै कम हुन्छ होला। र आज जुन सोचलाई उहाँले अगाडि लिएर जानुभएको छ, आज यो कोठाभरि यहाँहरूलाई हेर्दाखेरि म खुसी छु कि त्यो सोचलाई बोक्नु उहाँहरूलाई, उहाँ सँगसँगै हिँड्नलाई अब त्यो सानो सानो जराहरू फैलिनु लागिसकेको छ भनेर। म यो भन्दिनँ कि यो सोचमा मेरो 100% सपोर्ट छ कि 0% सपोर्ट छ, तर म कदर गर्छु डाक्टर साहबलाई कि त्यो सोच बोकेर कति छोडेर उहाँ यहाँ आउनु भएको छ र त्यो सोचलाई समातेर म अगाडि जाँदाखेरि अरू सबै केही पनि पाएन भने पनि त्यो सोच त मसँग छ भनेर। र त्यही सोचलाई अगाडि बढाउनेमा चाहिँ जुन यो आज कार्यक्रम भइरहेको छ, फेसबुक, ट्विटर, इन्स्टाग्राम, यो सबै स्न्यापच्याट, यो सबै चिजले गर्दाखेरि यसले मात्रै हामीलाई जहाँ पुग्नाउने हो त्यहाँ पुऱ्याउँछ त? पुऱ्याउँदैन। नेपालमा पनि पुऱ्याउँदैन, बेलायतमा पनि पुऱ्याउँदैन, अमेरिकामा पनि पुऱ्याउँदैन मात्रै। तर यो गरेन भने पुग्नुलाई एकदम गाह्रो हुन्छ। के अक्सिजन हुँदैमा चाहिँ के हामी सगरमाथाको शिविरमा पुग्न सक्छौँ त? त्यसो भए त सबै हामी अक्सिजनको एउटा ट्याङ्क बोकौँ ल जाउँ, हानौँ त अक्सिजन त छ भनेर। तर त्यो अक्सिजन छैन भनेदेखि पुग्नु कति गाह्रो हुन्छ त? यो भनेको त्यही अक्सिजनको क्यानिस्टर हो। यसले मात्रै गरेर हामीलाई जहाँ पुग्ने हो, यहाँहरूलाई जहाँ पुग्नु चाहनुहुन्छ त्यहाँ पुग्नु सक्नु हुँदैन। तर यो भएन भनेदेखि चाहिँ त्यहाँ पुग्नु झन् अलिक कठिन होला। उन त अक्सिजन नबोकेर पनि कति पुगेको छन्, तर कति पुग्दा पुग्दै पनि फेरि खत्तम पनि भएको छ। र अक्सिजन छ भने किन नचलाउने त भन्ने कुरा हो यो फेसबुक ट्विटर भनेको। यदि यहाँले भन्ने ठान्नुहुन्छ कि डाक्टर साहब हुनुहुन्छ उहाँले नै लिएर जान्छ, हामीले जहाँ जानुपर्ने हो भनेदेखि गलत, कहीँ पनि पुग्नु हुँदैन। यदि भनी ठान्नुहुन्छ डाक्टर साहबको एउटा सोच छ, त्यो सोच बोक्नलाई म पनि अगाडि बढ्छु र मैले जे सक्छु म गर्छु।
त्यो ट्विटर र फेसबुकको ह्यान्डल थ्रु होस्, मान्छेसँग कुरा गरेर होस्, पोस्टर टाँगेर होस्, एउटा सामाजिक रूपान्तरण गरेर होस्, जेसुकै होस्, तर मबाट गर्छु है। र मलाई त्यहाँ पुग्नलाई सहयोग चाहियो भनेदेखि चाहिँ उहाँहरूसँग सहयोग माग्छु, तर काम मै गर्छु, पसिना मै बगाउँछु, बुद्धि मै चलाउँछु। मेरो आज यहाँ पुग्नुको एउटा मूल आधार भनेको म हो। म भिरकोटे राजाको नाति हुँ। मेरो मुवा भए भक्तपुरको नेवार हो, मेरो बुवा ठेट ठकुरी हो। बुवा मेडिकल डक्टर हो भने मुवा परराष्ट्र मन्त्रालयमा गएर देशको पहिलो महिला राजदूत हो। उहाँहरूमा को छोरा हुनुमा मलाई धेरै गर्व छ। तर आज उहाँहरूलाई अनिल शाहको मुवा र बुवा भनेर चिन्ने जुन गर्छ, त्यो गर्व मैले उहाँहरूलाई दिन सकेको छु। कति उहाँहरूको काँधमा मात्रै बसेर अगाडि बस्ने बढ्ने, उहाँहरूलाई पनि मैले हात समातेर अगाडि लिएर जान सक्दाखेरि म खुसी भएको छु। त्यो म जुन छ यहाँहरूमा, सुरुवात यहाँहरूको कुनै पनि यात्रा गर्दाखेरि त्यो मबाट सुरु गर्नुहोस्। हामी सबैले एउटा पहाड चढ्न चाहन्छौँ। ल सगरमाथा भनौँ, सोधौँ न, सगरमाथा चढ्नलाई सबभन्दा महत्त्वपूर्ण चिज के होला ल भन्नुहोस्? इच्छा शक्ति, साहस, पैसा, अक्सिजन, हेल्थ चाहियो, सरकारको पर्मिसन चाहियो, स्वास्थ्य चाहियो, हामीलाई मद्दत गर्नलाई शेर्पाहरू चाहिएला, उहाँहरू नभइकन अलिक गाह्रै होला होइन।
र अक्सिजन पनि।
यो सबै चिज हो। ल भनौँ हामी सबैजना टोकियोमा बसिरहेको छौँ, टन्न पैसा दिएको छ कोहीले $1 million to climb Mount Everest, good good, oxygen टन्न छ, इक्विपमेन्ट टन्न छ, ट्रेनिङ दिन्छु भनेको छ यहीँ होइन, यहाँ स्विजरल्यान्डमा लान्छु यताउता ट्रेनिङ दिन्छु भनेको छ, यो हो तिमीहरूको त्यो company which will give you 100 Sherpas to make you climb up भनेको छ। हामी त्यहाँ बसेर चढ्न सक्छौँ त सगरमाथा? सबभन्दा महत्त्वपूर्ण चिज सगरमाथा चढ्नलाई के हो भनेदेखि सगरमाथा हो। You need Mount Everest to be able to climb Mount Everest. सर्वप्रथम त सगरमाथै चाहियो नि। हाम्रो जिन्दगीमा पनि त्यही हो। कुन पहाड चढ्ने भनेर थाहा नभयो भनेदेखि कहिले स्वयम्भू चढिरहेको हुन्छौँ भनेदेखि कहिले माछापुच्छ्रे दौडिरहेको हुन्छौँ, कहिले अन्नपूर्ण धौलागिरी, कहिले सगरमाथै आँटिरहेको होला। तर के थाहा हामीले यो त्यो पहाड चढिसकेपछि पनि यही चढ्नु चाहेको हो कि होइन भनेर हामीलाई केही थाहा हुन्छ त? त्यही भएर यहाँको जिन्दगीमा पनि सबभन्दा पहिला चिज यहाँले के थाहा गर्नु पऱ्यो भनेदेखि म कुन पहाड चढ्ने त, which mountain do I want to climb? र त्यो बाहिर गुगलमा हेरेर होइन, यो याहुमा सर्च गरेर थाहा हुँदैन, त्यो आफूभित्र झाँकेर थाहा हुन्छ। र हामी सबैजना राजनीतिमा लागेको होस्, देशको विकासमा, कृषिमा, ब्याङ्किङमा, जेमा लागेको पनि हामी सबैजनाको जिन्दगीको एउटै एउटै मकसद हुन्छ। डाक्टर साहबको जिन्दगीको होस्, शिला दिदीको जिन्दगीको होस्, मेरो जिन्दगीको, यहाँहरू सबैजनाको जिन्दगीको मकसद एउटै छ। There is one objective सबैजनाको जिन्दगीको, नेपालमा होस्, बेलायतमा, अमेरिका, टोकियो, जहाँसुकै होस्। अनि त्यो मकसद भनेको हामी सबैजना के चाहन्छौँ? हामी खुसी हुन चाहन्छौँ। We want happiness out of life. सबैजनाको पहाड त्यो खुसी हो। How do I become happy? यसो विचार गर्नुहोस् न, अलिक भित्र झाँकेर हेर्नुहोस् त, यहाँले जे गर्नुभए पनि के चाहनुहुन्छ त्यो अन्तिममा भने खुसी। त्यो खुसीको पाँचवटा तत्त्व छ। There are 5 ingredients, पाँचवटा तत्त्व मान्छेलाई खुसी बनाउनलाई। तर त्यो तत्त्व उही भए पनि कसलाई कति मात्रामा चाहिन्छ भन्ने त्यो फरक छ हरेक मान्छेमा। जस्तै अहिले अब लन्च टाइम हुन लागेको छ, त्यहाँ कोहीले एकदम साथ होइन तामा आलु, मलाई मिठो लाग्छ त्यही भएर जहिले पनि इक्जाम्पल त्यही हुन्छ, तामा आलु बनाएर लिएर आएर सबैलाई एक एकवटा कचौरा दियो र तामा आलु हाल्दै गयौँ, हामीले खायौँ। सबभन्दा पहिला हामी डाक्टर साहबलाई हेऱ्यौँ, डाक्टर साहब त अब पोजिटिभ मान्छे, एकदम राम्रो, सबभन्दा राम्रो तामा आलु यही रहेछ। अर्को एकजनालाई हेऱ्यौँ, अलिकति मसला कम जस्तो छ, अलि मसला बढी जस्तो छ, अलि पिरो कम छ तामाको होइन, यो अलिकति छिपिया जस्तो छ होइन, एकदम खासा छ। तामा आलु त उही हो नि, हाम्रो स्वादमा फरक छ, हामीलाई चाहिने त्यो स्वादमा फरक छ। खुसी पनि त्यही हो, पाँचवटा तत्त्व छ, तर त्यो पाँचवटा तत्त्वमा कसलाई कति चाहिन्छ खुसी हुनु त्यसमा फरक छ। पहिलो तत्त्व खुसीको परिवार र साथीभाइ। कतिजना हामीलाई जति समय हामी हाम्रो परिवार र साथीभाइसँग संलग्न हुन सक्यौँ त्यति खुसी हुन्छ। सिनेमा हेर्दाखेरि पनि राम्रो सिनेमा होस् नराम्रो सिनेमा होस्, साथीभाइ परिवार छ भने एकदम आहा। कहीँ जाँदाखेरि पनि त्यही, केही गर्दाखेरि पनि त्यही। कतिजना हामी यस्तो छौँ, हाम्रो परिवार साथीभाइले हाम्रो अफिस या सेक्रेटरी कहाँबाट अपोइन्टमेन्ट लिनुपर्छ, ए त्यसलाई भन्दै है अर्को शुक्रबार हामी भेटिरहेछौँ, त्यो डायरीमा लेखिदेऊ आउनलाई भनेर। या छोरीको पेरेन्ट्स टिचर डे छ, स्कुल गएर चाहिँ एकचोटि टिचरहरूसँग भेट्नु भनेर त्यो डायरीमा लेखिदेऊ है, नत्र ऊ आउँदैन भनेर। यहाँहरूको जिन्दगीमा परिवार र साथीभाइले यहाँहरूलाई कति खुसी दिन्छ, पहिलो तत्त्व। दोस्रो तत्त्व, यो चाहिँ अहिले कलियुगको सबैको तत्त्व भन्छ, पैसा र इकोनोमिक वेल्थ। कतिजनालाई जति पैसा भयो उति खुसी हुनुहुन्छ, दिनमा पनि रातमा पनि, सपनामा पनि विपनामा पनि पैसै पैसा, सुन, सेयर, लाल पूर्जा, कति छ, जति भयो उति खुसी। सपना हेर्दाखेरि पनि एकदम पैसै पैसा देखिरहेको हुन्छौँ, पैसामा एकदम खुसी रमाइरहेको हुन्छौँ। कतिजनाले मलाई सोध्छन्, होइन अनिलजी अरू सबै त ठिकै छ, तर यो पैसा र खुसीमा सम्बन्ध के मैले बुझिनँ। पैसा त यो पापी पेट पाल्ने एउटा माध्यम मात्रै होइन र, पैसाले मान्छेलाई खुसी कसरी बनाउँछ? पैसाले त हाइपरटेन्सन दिन्छ, ब्लड प्रेसर दिन्छ, हार्ट एट्याक दिन्छ, तर खुसी कसरी बनाउँछ पैसाले? मैले त्यो चाहिँ बुझिनँ भने। यहाँहरूको लाइफमा पैसा र इकोनोमिक वेल्थ कति चाहिन्छ खुसी हुनु? तेस्रो, स्वास्थ्य, your health. कोही पनि अस्वस्थ हुन चाहँदैन, कोही पनि बिरामी हुन चाहँदैन। आज जति यहाँ आउँछु भनेर म पनि जति ऊ थिएँ, आज अस्वस्थ भएको भए डक्टर कहाँ, कम्पाउन्डर कहाँ, फार्मासिस्ट कहाँ दौडिरहेको हुन्थ्यो होला, यो ज्वरो कसरी घटाउने, यो टाउको कसरी दुखेको कम गर्ने भनेर। अस्वस्थ हुने होइन, तर स्वस्थ हुनलाई यहाँहरूको कति स्वस्थ हुनेमा कति आफ्नो टाइम एफर्ट इन्भेस्ट गर्नुहुन्छ। र यो उमेरसँग के सम्बन्ध छैन। मलाई कतिजना 14-15 जनाको भाइ बहिनीहरू हुनुहुन्छ जो मेडिटेसन गर्नुहुन्छ, खानामा एकदम हुनुहुन्छ र भन्नुहुन्छ यो शरीर भनेको त मेरो मन्दिर हो जुनमा मेरो आत्मा बस्छ। I am very very careful, I take care of myself, my health, I exercise. कतिजना हुनुहुन्छ जसले चाहिँ मलाई अनिल दाई, अब अनिल दाईको उमेर पुगेपछि पो यो स्वास्थ्य स्वास्थ्य हुने त, अहिले त दाई यही मात्रै हो, ढुङ्गा पनि पचाइदिन्छौँ दाई हामी त भनेर भन्नुहुन्छ। Do you do drugs? Do you smoke? Do you drink? Do you do exercise? Do you meditate? स्वस्थ हुनलाई हुने मात्रा कति चाहिन्छ यहाँलाई खुसी हुनलाई? Third one. Fourth one, चौथो तत्त्व खुसीको, आफ्नो सोसल स्ट्याटस, पावर र अथोरिटी। कतिजनालाई सोसल स्ट्याटस, पावर, अथोरिटी एकदम एकदम महत्त्वपूर्ण छ। म जहिले पनि त्यही इक्जाम्पल दिन्छु। राजेश हमाल दाई न्यु रोड गेटमा उत्रिनु भयो मोटरबाट, हिँडेर त्यो जुद्ध शमशेरको शालिगसम्म जाँदाखेरि कोहीले पनि केही भनेन। कोही आएर पनि दाई एउटा सेल्फी खिचौँ, एउटा अटोग्राफ दाई के यो त्यो भन्नु, कोहीले चिन्दै चिनेन अरे। फर्केर आउनुभयो मोटरसम्म, एकजनाले पनि चिनेन भने के गर्नुहुन्छ? मोटरमा बस्ने बित्तिकै फोन दुई चारवटा प्रोड्युसरले ठिटा ठिटीले बिर्स्यो जस्तो छ, चार पाँचवटा फिल्म बनाइहाल्नु पऱ्यो है। It is very important for him. Anil Shah एउटा एमबिए बिबिए इन्स्टिट्युसनभित्र हिँड्दै गयो, कोहीले पनि भनेन, कोहीले पनि चिन्दै चिनेन। सबजनाले हो को यो जुङ्गे भनेर भन्न लाग्यो भनेदेखि अनिल शाहलाई के हुन्छ? ए के भयो हँ, के भयो, ठिटा ठिटीहरूले त बिर्सेँ क्या हो, दुई चारवटा होइन युट्युबमा दिइहाल्नु पऱ्यो जस्तो भिडियो भनेर। Power, status, authority very important. तर कतिजना मेरो कामको उसमा भेटेको छु जसले भन्छ अनिल दाइ म एउटा कुरा भन्नु है, म काम एकदम राम्रो गर्छु, अरूभन्दा धेरै राम्रो काम गर्छु, तर यो प्रेजेन्टेसन गर्ने, मान्छे भेट्ने, ठाइँ फ्याइँ यो गर्नु पऱ्यो भने मेरो त टाउको दुख्छ, बान्ता आउँछ, यो म गर्न सक्दिनँ, बरु म तपाईँसँग कामै गर्दिनँ। काम मात्रै गर्ने हो भनेदेखि खोट काहीँ पाउनु हुँदैन, यस्तो राम्रो काम गरिदिन्छु, तर यो सबै फ्याफु यो म गर्न सक्दिनँ। पावर, स्ट्याटस, अथोरिटी उहाँलाई डिमोटिभेटेड हो। What about you? तपाईँलाई पावर, स्ट्याटस, अथोरिटी कति चाहिन्छ? पाँचौँ, हामी कोहीले बुझौँला अलि बढी, पाँचौँ चाहिँ कोहीले अलि कम, तर आफ्नो आत्माको सम्बन्ध त्यो परमात्मासँग, your relationship with your own soul and that relationship with God. हामी सबैजना कति कुरा गर्छौँ है, बिहानदेखि उठेर अहिलेसम्म कतिजनासँग कुरा गरिसकेको छौँ, तर यसो विचार गर्नुहोस् त, आफूले आफूसँग कुरा गरेको कति दिन भयो या नगरेको कति दिन भयो? एउटा ठाउँमा बसेर आनन्दले आँखा बन्द गरेर भित्र झाँकेर हेरेर, ए त खुसी छस्, म यस्तो यस्तो गर्दैछु, यो प्रोग्राममा जाँदैछु, मेरो जिन्दगीलाई यसो गर्दैछु, यो मान्छेसँग मेरो लभ परिरहेछ होइन, यो बच्चा यस्तो हुँदैछ, त्यो आफूसँग कुरा नगरेको कति भयो त? जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण साथी भनेको म हो, मलाई म नै हो, तर मैले मेरो विचारै गर्दिनँ कहिले पनि।
यति यति इन्भल्भ छु म सबैसँग कुरा गर्नलाई कि मैले आफूसँग कुरा गर्ने बिर्सिसकेको छु। पाँचौँ तत्त्व म, आत्मा र त्यो आत्माको परमात्मासँग। यो पाँचवटा तत्त्व हो मान्छे सबैजनालाई चाहिने। परिवार, साथीभाइ, पैसा, economic wealth, health, power status, me and God. तर हाम्रो के भइसकेको छ भनेदेखि बच्चा हेर्नुहोस् है, त्यो प्री स्कुल मोन्टेसरी भन्नेमा हाल्छन् आजकल बिचरा 2-3 वर्षकै बच्चालाई। हामी त 5-6 वर्ष नभइकन स्कुल जानु पर्दैन थियो, तर अब त 2-3 भन्दा अगाडिको बच्चालाई हेरौँ, त्यो मोन्टेसरी या स्कुल कुनैमा जानुभन्दा घरमा बच्चा हेरौँ कति खुसी छ, दौडेको हुन्छ, सुत्नु मन लाग्यो सुत्दै हुन्छ, उठ्नु मन लाग्यो उठ्या हुन्छ, खानु मन लाग्यो खाने, रुन्नु मन लाग्यो रुन्ने, हाँस्नु मन लाग्यो हाँस्ने, बाथरुम जानु मन लाग्यो बाथरुम गइदिया हुन्छ त्यो बच्चा। स्कुलमा हालिदिनुहोस्, एक महिनामा हेर्नुहोस् त्यो बच्चा कस्तो हुन्छ, कम्प्लिट फरक हुन्छ। किनभने उसले स्कुल गएपछि के सिक्छ? मास्क लाउनु सिक्छ उसले। टिचरको अगाडि कुन मास्क लाउने, साथीभाइको अगाडि कुन मास्क लाउने, घरमा मुवा बुवाको अगाडि कुन मास्क लाउने, दाजुभाइ दिदीबहिनीको अगाडि कुन मास्क लाउने। त्यो बेलादेखि आजसम्म यहाँहरूले यतिवटा मुकुट लगाइसकेका छौँ कि आफू आफू के हो भनेर पनि बिर्सिसक्नुहुन्छ। ऐनामा आफूले आफूलाई हेर्दाखेरि पनि एउटा मास्क देख्नुहुन्छ तपाईँले। यो खुसीको फर्मुलालाई लिनुलाई त्यो सबै मास्क फुकाल्नुहोस्। अहिले गर्ने होइन, एक्लै बस्दाखेरि कतै बिहान बेलुकी जहिले हुन्छ मध्यरातमा त्यो सबै मास्कहरू फुकाल्नुहोस्। किनभने कुन पहाड चढ्ने भनेर डाक्टर साहबले भन्ने होइन, कोही अरूले भन्ने होइन, तपाईँले आफूले थाहा हुनुपर्छ। र त्यो गर्नलाई त्यो सबै मास्क फुकालेर एउटा कागजमा यो पाँचवटा तत्त्व लेख्नुहोस्। परिवार, साथीभाइ, पैसा, health, power and status, me and God, र माथि 100 लेख्नुहोस्। अनि त्यो 100लाई यो पाँचवटा तत्त्वमा जति महत्त्वपूर्ण छ त्यो तत्त्व त्यतिले मार्क दिनुहोस्। 100 भन्दा बढी हुन सक्दैन टोटल। परिवार, साथीभाइ त्यो 70 हो भनेदेखि यहाँहरू यो कोठामै हुनुहुन्न, किनभने जुन मार्गमा यहाँहरू लागिराख्नु भएको छ परिवार र साथीभाइलाई धेरै कम समय हुन्छ। पैसै हो सबै चिज भनेदेखि I don't think doctor Sahab is the right person. Maybe politics is the right field, but maybe another political party may be a right choice for you. But if you want to do something good for society, to earn a name for yourself, maybe you're in the right place. तर त्यो मैले भन्ने होइन, डाक्टर साहबले अरू कोहीले भन्ने होइन, यहाँले आफूले गर्नुपर्छ। त्यो पाँचवटा तत्त्वमा त्यो 100लाई डिभाइड गर्नुहोस्, कुनमा कति चाहिन्छ भनेर। त्यो गरिसकेपछि यहाँहरूले आफ्नो एउटा खुसीको फर्मुला पाउनुहुन्छ। त्यो formula is unique to you, it is unique to me. यहाँहरूको आफ्नो खुसीको फर्मुला, ए मलाई त यो पो चाहिँदो रहेछ है खुसी हुनलाई। यो खुसीको फर्मुला भनेको चाहिँ एउटा रोड म्याप हो। जसरी हामी बस स्टेसनमा उभिन्छौँ नि, कुनै पनि बस स्टेसनमा, इन्टरस्टेट बस स्टेसनमा उभिनुहोस् अनि मान्छेहरूलाई हेर्नुहोस् र सोध्नुहोस्, तपाईँ यहाँ आज किन आउनु भएको? र आजसम्म मैले कहिले पनि पाएको छैन कोहीले चाहिँ मलाई आज चाहिँ मलाई रातो बस चढ्नु मन लागेको छ, म रातो बस खोज्दैछु, या जुन भिडियो कोचमा छक्का पन्जा चलिरहेछ म त्यही चढ्नेवाला छु आज, या जुनमा चाहिँ त्यो सुत्ने सिट छ त्यसमै चढ्नेवाला छु। त्यो भन्दैन। सबैजनाले म पोखराको बस खोज्दैछु, विराटनगरको बस, महेन्द्रनगरको बस खोज्दैछु, बिटार मोडको बस खोज्दैछु भन्छ। जहाँ जाने हो त्यही बस खोज्दै हुनुहुन्छ नि। यहाँको जिन्दगीमा पनि जहाँ जाने हो त्यो नै थाहा नभएदेखि कुन बसमा चढ्नुहुन्छ? त्यो जहाँ जाने हो थाहा हुन्छ कसरी? त्यो ह्याप्पिनेस फर्मुलाले दिन्छ, त्यो खुसीको फर्मुलाले दिन्छ कि मलाई त यो चिजहरू चाहिन्छ है खुसी हुनलाई। अनि त्यो थाहा भइसकेपछि आफूले अनि त्यसपछि यो चिज पाउनलाई मैले के गर्नुपर्छ त मेरो जिन्दगीसँगै, त्यो थाहा हुन्छ। यो किन महत्त्वपूर्ण छ भनेदेखि यो थाहा नभइकन यहाँ ब्याङ्किङमा लाग्नुभयो होला, ओहो अनिल शाह आएको थियो, सुट्टाइ गजबको यो स्यालेरी रहेछ, मोटर पनि चल्किरहेछ, ब्याङ्किङमै जाउँ भनेर। तर यहाँको खुसीको फर्मुलामा पैसा पनि हाईमा छैन, फ्यामिली एन्ड फ्रेन्ड्स एकदम राम्रो छ भनेदेखि ए 10 वर्ष 15 वर्षमा ठुलो डेजिग्नेसन होला त्यो भिजिटिङ कार्डमा, सबैजनाले वाह वाह गर्ला। तर आफू राति सुत्दाखेरि आँखा बन्द जब गर्नुहुन्छ नि, त्यो बेलामा एउटा खोक्रो जिउ आत्मा पाउनुहुन्छ तपाईँले, किनभने खुसी त छैन नि। किनभने तपाईँको खुसीको फर्मुला त अर्कै केही चिज भन्दै थियो, तपाईँले लै लै अनिल शाहकोमा लागेको पो ब्याङ्किङमा लागेको त। That is why त्यो खुसी is very very important to you. र जब मान्छेले होस् या एउटा कुनै संस्थाले होस् या कुनै मुभमेन्टले होस्, त्यो थाहा हुन्छ कि मेरो लक्ष्य के हो, म के गर्न चाहन्छु, अनि त्यो लक्ष्यमा हिँड्नु एकदम सजिलो हुन्छ। त्यो पनि फेरि बाहिर सोधेर होइन, आफूभित्रै हेर्नुहोस्। पहाड त यो म धौलागिरी चढ्छु भन्ने या माछापुच्छ्रे चढ्छु भन्ने या कुनै अन्नपूर्ण चढ्छु भन्ने थाहा भयो भने चढ्ने कसरी फेरि आफूभित्र झाँकेर हेर्नुहोस्। आफ्नो कोर कम्पिटेन्सिज र स्ट्रेन्थ के छ। म एकदम राम्रोसँग कुरा गर्न सक्छु, I can communicate very well, मान्छेहरूलाई म एकदम होइन मोटिभेट गर्न सक्छु।
या म काम यो कुरा सुरा गर्न सक्दिनँ, काम एकदम राम्रोसँग गर्न सक्छु, या मलाई चाहिँ नम्बरसँग एकदम राम्रो काम गर्न चाहन्छु, म आइटीमा एकदम राम्रो छु, मेरो खुसीको फर्मुला यो हो, मेरो स्ट्रेन्थहरू यो हो। त्यो दुईटालाई डभटेल गरिदिनुहोस्। अनि त्यसपछि यहाँ जुन एउटा म्याप निस्किन्छ त्यो म्यापमा हिँड्नुभयो भनेदेखि आफ्नो जिन्दगी कति सफल हुन्छ मलाई थाहा छैन, तर खुसी चाहिँ एकदम हुनुहुन्छ त्यो जिन्दगीमा। र जति खुसी हुनुभयो आफ्नो मापदण्डमा सफलता पनि त्यति नै देख्नुहुन्छ यहाँहरूले। अब जुन यो सोसियल मिडियाको कुरा आयो नि, यो सोसियल मिडियाको कुरा आउँदाखेरि पनि आज इन्स्टिट्युसन्स होइन, पोलिटिकल पार्टिज होस् या संस्थाहरू होस्ले आज हेऱ्यौँ भनेदेखि पहिला जस्तै प्रिन्टमा एड दिउँ, यो दिउँ, त्यो दिउँ, यो यताउता मात्रै गऱ्यौँ भनेदेखि हाम्रो जुन कम्पिटिसन छ त्यो कम्पिटिसनले कहाँ पुगिसकेको हुन्छ, हामी कहाँ हुन्छौँ। जस्तै हामीले भित्र हेरेर हाम्रो कोर कम्पिटेन्सिज र स्ट्रेन्थ हेर्नुपर्छ, हाम्रो संस्थाहरूले पनि त्यसरी नै भित्र हेरेर आफ्नो कोर कम्पिटेन्सिज र स्ट्रेन्थ हेर्नुपर्छ र त्यो स्ट्रेन्थ सँगसँगै हाम्रो विकनेसहरू पनि हेर्नुपर्छ। हामी नेपालीको के बानी छ भनेदेखि मान्छेले राम्रो राम्रो चिज भन्दाखेरि चाहिँ कस्तो कस्तो राम्रो मान्छे, मेरो बारेमा कति राम्रो बोलिरहेछ, आहा वाह यस्तो पो हुनुपर्छ त, ल भन भन फेरि बहिनी फेरि एकचोटि सुनौँ त। तर कोहीले चाहिँ होइन अनिलजी तपाईँको यो जुङ्गा चाहिँ राम्रो लागेन, जुङ्गा काट्नु भएदेखि चाहिँ बरु यङ अलिक फ्रेस देख्नुहुन्थ्यो भने यो चोर कहाँबाट आयो निकालेलाई, यो पनि सोध्दैनौँ हामी, किन भाइ किन बहिनी किन, why what's the problem and have a discussion. त्यही भएर आफूले आफ्नो इन्डिभिजुअलमा होस् या आफ्नो संस्थामा होस् या आफ्नो सोचमा होस्, please keep yourself open to dialogue. यहाँहरू साँच्ची नै खुसी हुन चाहनुहुन्छ भनेदेखि एउटा खुसीको न त कोकुन बन्छ। आज म जस्तो मान्छे नेपालमा एउटा समृद्धिको ककुनमा बस्छौँ हामी। किन? मेरो घरमा जेनेरेटर छ, इन्भर्टर छ, डिप ट्युबवेल छ, सोलर छ, सरकारले केही दिए पनि नदिए पनि मेरो ककुन is secure, आनन्द छ, बगैँचा छ घरमा है, सब ठिक छ। त्यो घरबाट बाहिर जाने बित्तिकै बाटो बेहाल छ, पल्युसन यति नै छ, बिरामी भयो भने कहीँ जाने छैन होइन, बच्चालाई पढ्ने स्कुलहरू कस्तो छ। त्यो ककुनलाई ठुलो बनाउनुपर्छ हामीले। त्यो ककुनलाई हामीले ठुलो बनाएनौँ भनेदेखि कुनै दिन आएर त्यो ककुन फुट्छ र त्यो सँगसँगै हामी सबैजनाको जिन्दगी पनि फुट्छ। आज म यहाँ आएको, where I am always with Doctor Sahab, is because उहाँको सोचले चाहिँ त्यो ककुनलाई ठुलो बनाउने सोच हो कि मेरो ककुनलाई मात्रै मजबुत बनाउने होइन, नेपाललाई नै एउटा समृद्ध ककुन कसरी बनाउने, उहाँको जुन पाँचवटा स छ। तर त्यो गर्ने कसले त? त्यो गर्ने कुनै पनि मित्र राष्ट्र, छिमेकी राष्ट्रले होइन, कुनै अर्को फोर्सले होइन, र उहाँले मात्रै पनि होइन है, या उहाँको सेन्ट्रल वर्किङ कमिटी या उहाँ त्यो पार्टी उसले मात्रै होइन। त्यो साँच्ची नै गर्ने हो भनेदेखि हामी सबैजनाले गर्नुपर्छ। र त्यो गर्नेको सुरुवात भनेको त्यो सोचमा परिवर्तन हो। आज यहाँहरू नेपाल कम्युनिस्ट पार्टीको एउटा भातृ सङ्गठन या केहीमा हुनुभयो भनेदेखि केही हुनै छैन, किनभने यहाँहरू यत्रो ठुलो जहाजमा बसिराख्नु भएको छ कि त्यो जहाज आफै चलिरहेको छ, अब त केही गर्नै पर्दैन भनेर। तर यहाँहरू चाहिँ हाम्रो एउटा त्यो राफ्ट हुन्छ नि, त्यो व्हाइट वाटरमा जाने त्यो डुङ्गा, त्यसमा बसिराख्नु भएको छ। र त्यसमा हेर्नुहुन्छ भनेदेखि डाक्टर साहब भनेको को हो भन्दाखेरि त्यो एकजना मान्छे बसिरहेको हुन्छ जसको हातमा त्यो ख्याउने ओर हुँदैन कि, त्यो राफ्टमा पछाडि बसिराख्नु भएको हुन्छ। उहाँले ए ल ल बायाँतिर बढी, अलि दायाँतिर बढी, ए ल ल आयो है ढुङ्गा भनिराख्नु भएको हुन्छ। हामी सबैजनाको हातमा चाहिँ त्यो ओर हुन्छ। हामीले चाहिँ केही पनि नगरेर बसेर डाक्टर साहबको त्यो ऊ मात्रै सुन्यो भनेदेखि डुङ्गा पल्टिन्छ, हामी कहीँ पनि पुग्दैन। तर हामी सबैजनाले उहाँले जे भनिराखेको छ त्यो सुनेर अगाडि हाम्रो जति बल छ त्यसले अगाडि बढ्यो भनेदेखि त्यो राफ्ट एकदम अगाडि जान्छ। त्यही भएर म त हामी सबैजना नेपालीलाई के भन्छु भने हामी यो बस चढ्ने कल्चरमा छौँ कि अहिले। बस चढ्ने कल्चर भनेको चाहिँ जसरी होस् या होस् एउटा टिकट किन्यो, बसमा बस्यो, म्युजिक लगायो, अहिले त आँखा बन्द गर्यो, ड्राइभरले दिइरहेछ क्वार्टर, गयो बस इन्टु त्रिशुली आनन्दले। बच्यो भने आ कस्तो रहेछ त्यो ड्राइभर, चोरमा झन्डै मारेको थियो, फेरि अर्को बस चढ्यो। त्यसपछि जबसम्म हामी त्यही उसमा हुन्छौँ, जति राम्रो त्यो बस ड्राइभर हो त्यहीँ पुग्ने हो हामी। बसबाट उत्र्यौँ भाइ बहिनी हो, बसबाट उत्र्यौँ र त्यो डुङ्गामा चढौँ जहाँ कि हाम्रो भविष्य हाम्रै हातमा हुन्छ, जहाँ चाहिँ हामीले रो गर्नुपर्छ। तर त्यो गर्दाखेरि गर्नु पाइँदैन, काम गर्नुपर्छ होइन।
पसिना बगाउनुपर्छ, बुद्धि चलाउनुपर्छ, तर त्यसमा जुन खुसी आउँछ त्यसले जति अगाडि हामीलाई बढाउँछ त्यो चाहिँ बस चढेर गरेर त्यसले गर्दैन। र कहिलेकाहीँ लाग्छ अहिले होइन साँच्ची नै महाफो दुईवटा पावर भन्दैछ, यतातिर लेफ्ट यतातिर राइट, यो त्यो, हामी कहाँ छौँ त यो होइन, दुईवटा ढुङ्गा तरुल टाइप अफ थिङ हाम्रो हो कि यो होइन। म त्यही भन्छु यस्तो कुरामा आज म होइन पहिला ग्रिनलेजमा थिएँ, नाबिलमा गएँ, मेगा सुरु गरेँ, अहिले नाबिलमै वापस लिएर आएको छ मलाई। केही त होला नि, म नाबिलको ज्वाइँ त होइन, केही कामै गरेर त त्यहाँ लिएर आयो होला। यसले चाहिँ पहिला पनि गरेको थियो, अहिले पनि हामीले केही गर्छ भनेर लिएर आयो होला। त्यही भएर जब पुरा टिमको एउटा इनपुट चाहिन्छ, तर त्यसमा लिडरको पनि धेरै धेरै ठुलो महत्त्वपूर्ण एउटा रोल हुन्छ। र यहाँहरू जहाँ हुनुहुन्छ आज, कहिलेकाहीँ विचार आउँछ होला यहाँलाई, हामी सक्छौँ त, हामीले यो गर्न सक्छौँ त, हामी अगाडि बढ्न सक्छौँ त, यत्रो ठुल्ठुलो शक्तिहरू छ उनीहरूसँग हामी टक्कर लिन सक्छौँ त। म फेरि जहाँ सुरु गरेको थिएँ म त्यहीँ वापस जान्छु। 7, 10, 12 जना एउटा 200 वर्षभन्दा ठुलो राजतन्त्र with 60,000 armed to the teeth army ready to do anything without asking any question, a political system that was completely in their grasp. ए हामी परिवर्तन ल्याउँछौँ नि भनेर जब जङ्गल पस्नु भएको थियो, आज 25-30 वर्षमा कति परिवर्तन आएको छ नेपालमा। त्यो हेरेर त आज यहाँहरूको अगाडिको जुन चुनौती छ त्यो त केही पनि होइन, किनभने जुन लिडरले त्यहाँबाट त्यहाँ लिएर आयो त्यही लिडर यहाँहरूसँग हुनुहुन्छ। तर यदि यहाँले भन्नु ठान्नुहुन्छ उहाँले जे भन्यो त्यही मात्रै गरेर अगाडि बढ्छौँ, त्यो मात्रै गर्छौँ भनेदेखि कहीँ पनि पुग्नु हुँदैन। किनभने समयको पनि परिवर्तन भएको छ, मान्छेको पनि परिवर्तन, सोचको पनि परिवर्तन। आज यो जुन प्रोग्राममा हुनुहुन्छ, सोसियल मिडियाको पनि सिक्नुहोस् होइन, सोसियल यो फेसबुक ट्विटर के कसरी चलाउने भन्ने पनि, तर त्यो सँगसँगै सुरुवात यहाँले के गर्नुहोस् भनेदेखि यहाँहरूको सोचमा परिवर्तनको सुरुवात गर्नुहोस्। जसरी पहिला चाहिँ पोस्टर टाङ्दै पुग्थ्यो, पेपरमा इन्टरभ्यूहरू छाप्दै पुग्थ्यो, अब चाहिँ त्यसले मात्रै पुग्दैन, यो फेसबुक ट्विटर भन्ने चिजहरू पनि चलाउनु पर्ने रहेछ भन्ने जुन जसरी परिवर्तन आयो त्यसरी यहाँहरूको अरू सोचमा पनि परिवर्तन ल्याउनुहोस्। त्यो सोचमा जति यहाँले परिवर्तन ल्याउनु सक्षम हुनुभयो त्यति चाँडो यहाँहरूको यो जुन इनिसिएटिभ छ त्यो अगाडि बढ्छ। जति यहाँहरूले त्यही पुरानो सोच मात्रै, पुरानो सोच नराम्रो होइन, त्यो पनि गर्नुपर्छ है, यो भने होइन अब त पोस्टरै बनाउनु, पोस्टर गर्नुपर्छ, प्रिन्टलाई चलाउनुपर्छ, तर सबभन्दा ठुलो महत्त्वपूर्ण परिवर्तन के छ त यो सोसियल मिडियामा पुरानोभन्दा? पुरानोमा के थियो, इन्टरभ्यू दियो, यो गर्यो त्यो गर्यो, त्यो मान्छेले जे लेख्यो त्यही हो, अनि जतिले पढ्यो त्यति हो। अब चाहिँ यहाँहरूले आफ्नो मेसेज आफै क्राफ्ट गर्न सक्नुहुन्छ। जुन मैले पनि यहाँ हालेर पठाउँछु होइन कुनै मेसेज, त्यो मेरै मेसेज हो, त्यो कुनै एडिटर, कुनै रिपोर्टर, कुनैले त्यो एडिट गर्दैन। जे म भन्न चाहन्छु त्यही फ्याट्ट भन्नुहुन्छ र जो जो मेरो फलोवर छन् उनीहरूले त्यही पढ्छन्। ठिक भन्ला बेठिक भन्ला त्यो अर्को ठाउँमा छ, तर जे हो मैले भन्नु खोजेको त्यही सटसट्ट भन्छु। उहाँले भनेको छ फोटो राख्नु खोजेको फोटो राखिदिन्छु, ऊ राख्नु खोजेर ऊ राख्छु। सन्दीप लामिछानेजीको जुन विकेट लिनुभयो, सेकेन्ड विकेट, सरको त्यो फर्स्ट विकेट रहेछ, त्यसको म टिभी हेर्दै थिएँ, मलाई लाग्यो यो बलमा चाहिँ यसले विकेट लिन्छ होला भनेर मैले भिडियो खिचेँ, मेरै आफ्नै टिभीको है, उसले ड्याममा हान्यो, क्याच भयो, आउट भयो, गजबको भिडियो आयो, वाह भनेर मैले पोस्ट गरेँ, फेसबुकमा पोस्ट गरेँ, ट्विटरमा पोस्ट गरेँ, इन्स्टाग्राममा पोस्ट गरेँ, भाइरल, ए लाइकमा लाइक, सेयरमा सेयर, यो त्यो, यतिसम्म भयो कि IPL stepped in and objected and all social media wanked my post out saying copyright violation. कि मैले टिभीको खिच्दै थिएँ, त्यो टिभी त उनीहरूको ऊ थियो, त्यो राइट्स त उनीहरूको थियो।
मैले पनि टिभी जोडिहालेको मैले पनि।
भनेपछि हजुर होइन, हजुरको टिभी देखिएको छ, मेरो टिभी देखिएन, हजुरको फोटो थियो, मेरो भिडियो थियो। तर यसबाट के सिक्नु परिन्छ भनेदेखि कहिलेकाहीँ यहाँलाई लाग्छ नि हामीले के गर्ने त, हामी यतिले चाहिँ होइन देशभरिको यतिवटा करोडौँ नेपालीलाई कसरी उ गर्ने भन्दाखेरि एउटा नेपालीले यहाँ बसेर एउटा 38 सेकेन्डको भिडियो मैले पोस्ट गरेँ, आइपिएल मल्टाइ बिलियन डलर इन्स्टिट्युसन जुन छ उनीहरूको एउटा संरचना छ जसले के भन्यो ए यो भिडियो चाहिँ भएन है भनेर, मेरो जस्तो कतिवटा थियो होला भिडियो, र उनीहरूले अब्जेक्ट गर्यो, सोसियल मिडियाले तानिदियो। ए गरेदेखि त हुने रहेछ नि, फेरि नेपाल मात्रै त हेरे होइन नि, उनीहरूले त संसारभरि के हेरिरहेछ पोस्ट।
सुरुवात गर्नु पर्यो, सोचमा परिवर्तन ल्याउनु पर्यो र अगाडि बढ्नु पर्यो। र त्यो सोचको परिवर्तनको सुरुवात मबाट हुनुपर्छ। एउटा एकदम राउन्ड अफ अप्लज है फर the superstar who has. So त्यो सोचको परिवर्तन यहाँहरूबाट मबाट सुरु गर्छु भनेर ल्याउनु भयो भनेदेखि चाहिँ जुन यात्रामा यहाँहरू हिँड्नु भएको छ त्यो धेरै चाँडो सफल हुन्छ। मलाई त एकदम विश्वास छ त्यसमा, because you have an amazing leader, you have a person whose ideology is the foundation on which our Samvidhan is based right now. तर उहाँले एक्लै गर्नु सक्नु हुँदैन, उहाँको सोचबाट सिकेर हामी सबैजनाले सँगसँगै अगाडि बढ्नुपर्छ। And that is why when Vishwadeep ji came and said, यस्तो गर्दैछौँ हामी सोसियल मिडियाको, I was very happy. किनभने नयाँ शक्तिले पुरानो शक्तिहरूले जे गरिरहेछ त्यो मात्रै गर्यो भने you will never catch the पुरानो शक्ति। उहाँहरूले गरेको गर्नै पर्छ, त्यो उहाँहरूले भन्दा राम्रो गर्नुपर्छ र उहाँहरूले सोच्दै नसोचेको गर्नुपर्छ। यहाँको स्ट्रेन्थ भनेको के हो? Is your leader. He has the biggest Twitter following, amazing Facebook following, youth look up to him. त्यो मेसेज क्राफ्ट गरेर बाहिर पठाउने कसको काम? हामी सबैजना, यहाँ सबैजनाको मबाट सुरु गर्नुपर्छ। अन्तिममा म त्यही भन्न चाहन्छु, I wish Doctor Saab as always all the very best. I wish you all the very best. Not because I would like to see him again in Baluwatar or because I would like to see all of you as mantris and all that sort of thing. त्यो आफ्नो ठाउँमा होला, तर मेरो एउटा स्वार्थ छ। I want यस्तो सोच अगाडि बढ्न नेपालमा। मेरो एउटा बच्चा छ, एउटा छोरी छ, त्यसको पनि एउटा कहानी छ फेरि। होइन, बुढापाकाहरू छन् मेरो, होइन, यता आमा नेवारीपट्टि पनि, यता ठकुरीपट्टि पनि। अनि बच्चा भयो, एउटा बच्चा भयो, अनि दसैँको टिकामा भेटिन्छ नि, अनि भर्खर छोरी भएर जाँदाखेरि चाहिँ टिका लाउँदाखेरि अनि भन न, अनि बच्चा कतिवटा भयो, सन्तान के भयो? एउटा। हजुर एउटा? मैले यति वर्षसम्म यसलाई त्यो आशीर्वाद दिए, डाँडा काँडा ढाँको तेरो सन्तानले के भयो मेरो आशीर्वाद? हजुर एउटा मात्रै। ए छोरा होला नि? होइन हजुर, छोरी। एउटा छोरी? And that look of shock on their face के। एन्ड then त्यो उहाँहरूको रियाक्सन देखेर उहाँले मेरो रियाक्सन पनि देख्छ, त्यो रिस उठिसक्यो अलिकति मलाई पनि। अब के भन्नु के भन्नु, टिका समातेको छ हातमा, होइन। ल ल ल, तेरो छोरी त छोरा जस्तै होला नि। दर्शन रिसानी माफ हजुर, मलाई मेरो छोरी छोरा जस्तो होइन, छोरी जस्तै चाहिएको छ। र मेरो नेपाल स्विजरल्यान्ड र सिङ्गापुर जस्तो होइन, नेपाल जस्तै चाहिएको छ। र त्यो नेपाल, lot of people don't know, Doctor Saab knows. मेरो grandfather Padma Sundar Malla was the first Nepali to go to America and do a master's in hydro engineering. अनि उहाँ फर्किनु भयो अमेरिकाबाट र सबभन्दा पहिलो नेपालको हाइड्रो उहाँले नै बनाउनु भएको, because he learned something, he brought it back, he implemented it. मेरो मुवा was the first Nepali woman to do a bachelor's and masters in America. फर्किनु भयो, त्यो बेलाको श्री 5को सरकार जोइन गर्नुभयो, परराष्ट्र जोइन गर्नुभयो, पहिला महिला राजदूत हुनुभयो। म पनि गएँ, अमेरिकामै पढेँ, फर्केर आएँ। अहिले अब वित्तीय क्षेत्रमा केही न केही गरिरहेको छु। मेरो मुवा बाजे हेरेर त केही पनि होइन, त्यही पनि केही न केही त गरिरहेकै छु। हामी सबैजनाले जे सक्छौँ त्यो गर्नुपर्छ यो देशको लागि। शिक्षामा सक्छौँ कि, सामाजिक क्षेत्रमा सक्छौँ कि, राजनीतिमा सक्छौँ कि, वित्तीय क्षेत्रमा सक्छौँ कि, अर्थतन्त्रमा, जेमा सक्छौँ त्यसमा गर्नुपर्छ। किनभने देशमा सबैजना चाहिएको छ। सबै ब्याङ्कर मात्रै भयो भने एउटा सानो रोग लाग्यो भने हामी सबै मर्छौँ, कि डक्टर त छैन नि। सबै डक्टर भयो भने एउटा भुइँचालो आयो, इन्जिनियर छैन, घरै छैन, सबै त्यही पालमुनि मात्रै, किन इन्जिनियर त एउटा पनि छैन। यो देशमा सबैजना चाहिन्छ। आज आफ्नो छोराछोरीले पेन्टिङ गरिरहेको छ भने यो पेन्टिङ गरेर के गर्छस् त भनेर भन्छौँ, तर त्यो पेन्टिङ गर्ने त्यो पिकासो भन्ने, माइकल एन्जेलो भन्ने जुनहरू थिए त्यो बेलामा सबभन्दा महत्त्व ठुलो राजाको थियो, धनीको थियो भनेर कोहीलाई थाहा छैन, तर तिनीहरूको पेन्टिङ त आजसम्म पनि मान्छेहरूले हेरिरहेछन्। त्यही भएर यहाँहरूको भित्र हेर्नुहोस्, खुसी के बनाउँछ हेर्नुहोस्, तपाईँको सिप के छ भनेर हेर्नुहोस्, आफ्नो स्ट्रेन्थ के छ भनेर हेर्नुहोस्, त्यो समातेर अगाडि बढ्नुहोस्।
र जुन डुङ्गामा यहाँ चढ्नु भएको छ, बसमा होइन, डाक्टर साहब बस ड्राइभर होइन, उहाँ त्यो डुङ्गामा पछाडि बसेर दायाँ बायाँ अलि बढी यो त्यो भन्ने हाम्रो लिडर हो। त्यो डुङ्गामा बस्नु भएको छ, त्यो डुङ्गाको क्षमता छ धेरै अगाडि जाने क्षमता छ, त्यो क्षमतालाई पूर्ण गर्ने नगर्ने यहाँहरूमाथि डिपेन्ड गर्छ। जुन आज सिक्नुभयो यहाँलाई लाग्छ कि होइन यो गरेर नेपालमा पनि हुन्छ भनेर। हाम्रो डायस्पोरा हेर्नुहोस्, कतिजना नेपाली अहिले विदेशमा हुनुहुन्छ, लाखौँ लाख नेपाली विदेशमा हुनुहुन्छ। उहाँले बिहान पेपर पढ्नु हुँदैन, म्यागजिन पढ्नु हुँदैन, ठ्याक्क त्यो फेसबुक हेर्नुहुन्छ, होइन, ट्विटर हेर्नुहुन्छ के भइरहेछ नेपालमा भनेर। यो जस्तो आउने दिनहरूमा नेपालको राजनीतिमा पनि एकदम महत्त्वपूर्ण यन्त्र धेरै कम छ, जहाँ कि आफूले नै मेसेज क्राफ्ट गर्नु पाउने र आफूले नै त्यो मेसेजलाई जनतामा डेलिभर गर्नु पाउने। र यो पार्टीमा यो मेसेज, यो सोसियल मिडियाको झन् ठुलो महत्त्वपूर्ण ठाउँ किन छ भनेदेखि because doctor Sahab is one of the most followed people in social media. So त्यो बेस बनाउनु पर्दैन, अब यसरी मेसेज बनाएर क्राफ्ट गरेर अगाडि बढ्नुपर्छ। भविष्य एकदम उज्जवल छ, तर यो बत्ती जुन छ नि, अन्तिममा म त्यही भन्छु, उहाँहरूलाई मैले एकदम मनपर्ने किन कारण भनेदेखि नेपालमा हामी, म जस्तै धेरै मेरो जेनेरेसनको मान्छे के छ, हामीसँग एउटा मैनबत्ती छ हातमा, मेरो मैनबत्ती जलेको छ, सिइओ हुँ ब्याङ्कको, एकदम नाम चलेको छ, बत्ती त जलेको छ, अन्धकार छ देश। म के गरिरहेको छु, त्यो बत्तीलाई यसरी लुकाएर हिँडिरहेको छु ताकि अरूले नदेखोस्, मैले मात्रै त्यो बत्तीको उज्यालो देखोस् र मलाई थाहा होस् कि कहाँ ढुङ्गा छ, कहाँ प्वाल छ, र बिस्तारै म अगाडि बढिरहेको। अरूले भन्छ ए दाइ मलाई पनि बत्ती दिउ न, सबैको हातमा क्यान्डल छ तर बलेको छैन, होइन होइन भाइ भइहाल्यो पछि भन्दै म हिँडिरहेको छु, किन म त्यो बत्ती सेयर गर्न चाहदिनँ कोहीसँग पनि, किन म त अगाडि जानु छ नि, यिनीहरू मरोस्, ए ए लडे लडे ल खुट्टा भाँच्यो भाँच्यो ठिक छ। र मलाई के थाहा हुँदैन भने हरेक कदम म अगाडि जुन लिइरहेको छु मेरो मैनबत्ती सानो हुँदै गइरहेछ, र एक दिन यस्तो आउँछ झपझप मेरो मैनबत्ती पनि बुझ्छ। अनि ए भाइ ए बहिनी मैनबत्ती छ कोहीसँग? छ नि दाइ, तर तपाईँले बालिदिनु भएन त्यो मैनबत्ती, अब के गर्ने, त्यो डन्डा बाहेक अरू केही छैन। र डाक्टर साहब यस्तो एउटा लिडर हो जसले चाहिँ जुन अवसर पाउनुहुन्छ मैनबत्ती बाल्दै हिँडिराख्नु भएको छ, ताकि उहाँलाई त्यो पनि थाहा हुँदैन कुन दिन उहाँको मैनबत्ती बन्द हुन्छ, किनभने वरिपरि उहाँको झलझल उज्यालो जहिले पनि छ। यहाँहरू जस्तो हजारौँ युवाहरूको जहिले पनि मैनबत्ती बाल्दै बाल्दै हिँडिराख्नु भएको छ। यो एउटा क्रिटिकल डिफरेन्स हो यहाँहरूको लिडर र अरू लिडरहरूमा। मलाई त यो एउटा आशा छ कि यहाँहरूको जेनेरेसनमा, हाम्रो जेनेरेसन जस्तो होइन, यहाँहरूको जेनेरेसनमा चाहिँ जति सक्यो बत्ती बाल्ने त्यो एउटा कल्चर नै बनोस्, बत्ती लुकाउने होइन। त्यो कल्चर बनिसकेपछि चाहिँ अनि साँच्ची हाम्रो देश सिङ्गापुर स्विजरल्यान्ड होइन, जति सक्यो राम्रो नेपाल बन्छ जस्तो लाग्छ। Thank you very much.